हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। र आजको भ्लगमा चाहिँ साथीहरू म चाहिँ डोनट बनाउन गइरहेको छु र फर्स्ट ट्राई गर्दैछु डोनट कस्तो हुन्छ है। हजुरहरूले पनि हेर्नुहोला। मैले चाहिँ पहिला बनाएको छैन डोनट, किनकि यहाँ इस्ट चाहिन्छ डोनटमा राख्नको लागि होइन, इस्ट पाउडर चाहिने हुनाले इस्ट पाउडर नपाएको हुनाले चाहिँ योभन्दा पहिला मैले बनाएको थिइनँ। र अहिले मसँग इस्ट पाउडर पनि छ र मैले यहाँ डोनटको कसरी मैले डोनटको डो बनाउँछु त्यो म हजुरहरूलाई देखाउँछु साथीहरू, हेर्नु जानुहोला। र मेरो डोनट कस्तो बन्छ, मेरो एक्सपेक्टेसन जस्तो मैले सोचेको छु नेपाली स्टाइलको यस्तो फुलेको मिठो डोनट त्यस्तै बनाउने सोचिरहेको छु, त्यस्तो बन्छ बन्दैन थाहा छैन साथीहरू, हेर्दै जाऊँ मेरो एक्सपेक्टेसन अनि रियालिटी कस्तो हुन्छ, एक्सपेक्टेसन भर्सेस रियालिटी हजुरहरू पनि हेर्नुहोला साथीहरू, हेरेर साथ दिनुहोला। मिठो डोनट बनाउने कोसिस गर्नेछु। अब मेरो एक्सपेक्टेसन चाहिँ एकदम मिठो खालको डोनट जुन हामीले खान्छौँ नि त्यस्तै खालको डोनट बनाउने चाहिँ मेरो प्रयास हो। तर चाहिँ मैले त्यस्तो बनाउन सक्छु सक्दैन, मेरो यो चाहिँ पहिलोचोटि हो, पहिलो पटक मैले ट्राई गर्दैछु है डोनट बनाउनको लागि। र त्यसको लागि चाहिँ मैले यहाँ सामग्रीहरू रेडी गरेको छु र मैले एउटा गहिरो भाँडा लिएको छु, अनि त्यसपछि 1 कप दुध लिएको छु, मनतातो खालको दुध। अनि त्यसपछि यहाँ चाहिँ इस्ट पाउडर लिएको छु। यो इस्ट पाउडर चाहिँ एकदम डोनट बनाउन चाहिन्छ है, ड्राई एक्टिभ इस्ट। त्यसपछि मैले यहाँ घिउ पनि लिएको छु, अनि चिनी लिएको छु, अनि नुन लिएको छु, अनि मैदा लिएको छु। र अब चाहिँ म यिनीहरू सबैलाई चाहिँ म अब डोनट बनाउन सुरु गर्छु साथीहरू। यो सबै सामग्रीहरू चाहिँ डोनट बनाउनको लागि चाहिन्छ। म चाहिँ बनाउँदैछु फर्स्ट टाइम, कस्तो हुन्छ हेरौँ। र साथीहरू पहिला चाहिँ मैले यो 1 कप दुधलाई चाहिँ यहाँ भाँडामा राखेँ है। अनि त्यसपछि म के के गर्छु साथीहरू हेर्दै जानुहोला। अनि हजुरहरू कस कसले डोनट बनाउन जान्नुभएको छ भन्नुहोला, मैले त जान्दैन, म चाहिँ फर्स्ट ट्राई हो, कस्तो हुन्छ। अनि यहाँ मैले चाहिँ घिउ राखेँ साथीहरू, अनि घिउ चाहिँ मैले 2 चम्चा राख्छु है। मलाई केही आइडिया छैन, म एउटा आफ्नै तरिकाले मेजरमेन्ट गरेको छु कि यो चाहिँ जानेर होइन कि यत्तिकै आफ्नो अन्दाजको भरमा गरिरहेको छु होइन।
अनि साथी त्यसपछि मैले चाहिँ यहाँ चिनी लिएँ, अनि चिनी लिएर चाहिँ मैले 2 चम्चा र आधा चम्चा चाहिँ चिनी राखेँ दुधमा। र त्यसपछि फेरि मैले नुन लिएँ, अनि नुन लिएर चाहिँ आधा चम्चा नुन राखेँ दुधमा। र त्यसपछि फेरि मैले यो इस्ट लिएँ, इस्ट पाउडर फेरि मैले 1 चम्चा राखेँ, आफ्नै अड्कलले हो है। अनि 1 चम्चा राखेँ, 1 चम्चाले हुन्छ होला जस्तो लागेर है। अनि त्यसपछि चाहिँ मैले राम्रोसँग चलाएँ है, चिनी अनि नुन अनि इस्ट अनि दुधको यो मिक्सचर राम्रोसँग चलाएँ। त्यसपछि मैले यहाँ मैदा राख्दैछु। मैदा मैले 1 कप राख्न जाँदैछु र अलिकति पोखियो, धेरै भयो साथीहरू होइन। अनि त्यसपछि यतिले हुन्छ होला भनेर चाहिँ मैले यति राखेर चाहिँ चम्चाले यहाँ चलाउँदैछु साथीहरू। अनि चलाउँदाखेरि चाहिँ हल्का गिलो गिलो जस्तो पातलो पातलो जस्तो हुन लाग्यो। त्यसपछि फेरि मैले अझै चाहिने रहेछ भनेर फेरि 1 कप अझै राखेँ है। अनि फेरि 1 कप मैदा राखेँ। त्यसपछि फेरि राम्रोसँग चलाएँ साथीहरू। अनि राम्रोसँग चम्चाले सबैतिर लाग्ने गरी चाहिँ दुध मैदा चाहिँ राम्रोसँग चलाएँ। अनि त्यसपछि फेरि मैले यहाँ हातले यसरी चाहिँ हातले चाहिँ डो बनाउँदैछु साथीहरू। र मजाले माडी माडी गरेर चाहिँ मैले मैदाको राम्रो एकदम डो बनाउँदैछु सफ्ट। र डो बनिसकेको छ साथीहरू। डो बनिसकेपछि मैले यहाँ तेल लगाएँ, माथिबाट ओइल लगाउँछु साथीहरू है, ओइल लगाइदिन्छु यहाँ। र ओइल लगाइसकेपछि हेर्नु यस्तो राम्रो डो बनेर रेडी भएको छ। र त्यसपछि मैले यो डोलाई चाहिँ अब छोपेर राख्नको लागि एउटा प्लास्टिक लिएर प्लास्टिक टन्काएर चाहिँ यसरी छोपेर राख्दैछु है। मैले 3-4 घन्टासम्मको लागि यो चाहिँ छोपेर राख्छु है।
साथीहरू मैले चाहिँ यहाँ 3 घन्टापछि चाहिँ हेर्दैछु, यो चाहिँ फुलेर यति ठुलो बनेको छ होइन। यो डोनटको डो मैले जुन बनाएको थिएँ अनि यो चाहिँ यति ठुलो बनेको छ। अहिले चाहिँ 3 घन्टाभन्दा पनि धेरै भइसकेको छ। अब चाहिँ म यसलाई एकछिन चाहिँ यसरी माड्छु, अनि माडिसकेपछि चाहिँ त्यसपछि फेरि म यसको डोनटको प्रोसेसको लागि म अगाडि बढ्छु साथीहरू। एकदम राम्रोसँग फुलेको छ यसरी सफ्ट भएर।
अनि यसलाई चाहिँ 3 देखि 4 घन्टा चाहिँ राख्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब 3 घन्टाभन्दा धेरै भइसकेको छ। अब चाहिँ म यसलाई अब बनाउन सुरु गर्छु। अनि साथीहरू मैले चाहिँ यो बेलेर चाहिँ यत्रो ठुलो बनाएँ हैन। अनि त्यसपछि अब मैले चाहिँ पहिलोचोटि बनाउँदैछु, त्यही भएर चाहिँ आफ्नै आइडियाले चाहिँ बनाउँदैछु है। अनि त्यसपछि अब यत्तिको मोटो चाहिँ मैले बनाएको छु, यत्तिको थिक राखेको छु। जत्तिकै यो मैले कोकको ढक्कन लिएको छु, यत्तिको बराबरको छ कि यो मोटाइ पनि हैन। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ यस्तो ढक्कन लिएको छु अनि साथमा चाहिँ यो कोकको बिर्को लिएको छु र अब म बनाउन गइरहेको छु। यसरी काट्दैछु, अब यसरी यसरी बनाउँदै काट्दै, मलाई केही थाहा छैन। अनि त्यसपछि यस्तो गर्ने, यस्तै गरी गरी अरू सबै यस्तै गर्नुपर्ने छ साथीहरू। एउटा बनाऊ, अब यो निकाल्ने, यो खाल्टाको यो यसरी निकाल्ने छुपु छुपु है चट्टी।
राम्रोसितै गर्नु भएन नि। मम्मी मेरो त निक्लो।
तिमीहरूले एकचोटि नगर न, कस्तो मलाई हेल्प गरे।
मैले त हालेको।
तिमीहरूको हातले चाहिँ छेक्ने भयो यहाँ। ए मान्छेले नगर त भयो, एउटा दुइटा गरेपछि धेरै नगर नि तिमीहरूले, सबै गर्न नखोज त। इभान्स तिमी जान्दैनौ, छोटो त, नजिक नआऊ है, फेरि नजिक नआऊ न बाबा। कस्तो भनेको नमान्ने रहेछ है यो नानीहरूले त, दुःख दिने रहेछ है। म यहाँ कति मुस्किलले, बडा मुस्किलले बनाइराखु। यहाँ चाहिँ मैले डोनटको सेपहरू बनाएर रेडी गरिसकेको छु। चट्ट सेप काटेर चाहिँ रेडी गरेको छु है यसरी। अब कस्तो बन्ने हो डोनट, राम्रो बन्ने कि नबन्ने हो है, मलाई पनि थाहा छैन नि त, मेरो फर्स्ट ट्राई हो। कस्तो बन्छ हेर्दै जाऊ साथीहरू। अनि यतातिर चाहिँ तेल तताउनको लागि कराईमा तेल हालेर राखिसकेको छु मैले।
J for jug, J, J, jug. K for kite,
र साथीहरू अब चाहिँ म पहिलो डोनट राख्न गइरहेको छु। कस्तो हुने होला, मलाई चाहिँ पुरै डर लागिरहेको छ। मलाई डर लागेको छ साथीहरू, डर।
M for
अब राखिदिउँ, डराई डराई। अहिले चाहिँ म 3वटा मात्रै राख्छु है, कस्तो हुन्छ। पुरा डरा छु म साथीहरू,
M for
फुल्लिने हो कि नफुल्लिने हो भनेर।
mango.
अनि एकदम नर्मल हिटमा बनाउनु पर्ने हुन्छ है, आगो एकदम सानो बनाएर मिडियम हिटमा, किनकि डोनट चाहिँ डर छ कि बाहिर बाहिर डढ्ने। मेरो यस्तो भइसक्यो, मेरो त फुल्लेन है साथीहरू, क्या हो गया।
सोचे जस्तो डोनट नबन्ने हो कि भनेर डर पो लाग्यो साथीहरू मलाई त।
ल साथीहरू डोनट बन्यो, हेर्नु त यस्तो राम्रो डोनट बनेको छ। वाउ।
Onion, carrot,
अनि साइज चाहिँ डोनटको साइज चाहिँ अहिले मैले सोचे यस्तो भएको छैन साथीहरू। मैले चाहिँ ठुल्ठुलो साइजको सोचेको थिएँ, अनि तर चाहिँ यस्तो बनेको छ। तर चाहिँ यस्तो बने पनि राम्रो बनेको छ, यस्तो सफ्ट बनेको छ। वा साथीहरू डोनट बनाएँ त मैले त।
cauliflower,
साथीहरू, मैले डोनट बिग्रियो कि भनेर सोचेको थिएँ, तर होइन रहेछ साथीहरू। डोनट चाहिँ एकदम राम्रो पर्फेक्ट बनेको रहेछ है। अनि जस्तो डोनट हुनुपर्ने त्यस्तै एकदम राम्रोसँग फुलेको पनि, अनि भित्रबाट सफ्ट अनि एकदम पफ पफ वाला हुन्छ नि, स्पोन्जीवाला। अनि मैले साइज नै सानो बनाएको रहेछु साथीहरू है।
And I call you, give me a kiss when I ask you.
कस्तो लाग्यो डोनट? राम्रो भएछ न? कस्तो लाग्यो बाबु डोनट? कस्तो लाग्यो डोनट? मिठो?
मिठो छ, दुध लियो भने अझै मिठो हुन्छ।
हेर्नु साथीहरू, यस्तो यसको यो जस्तो डोनट बन्नु भने त्यस्तै बनेको छ यो भित्रको भाग। जाउ इमान्सु अब दुध हाल्ने खै इमान्सु देखाउ त्यो त। जब सेलाउँदै गयो भने चाहिँ सफ्ट हुँदै जाने रहेछ कि, सुरुमा चाहिँ यो क्रिस्पी हुँदो रहेछ बाहिरको भाग चाहिँ
क्रिस्पीमा मजा आउँछ।
तातो हुने बेलामा हल्का क्रिस्पी हुँदो रहेछ, बिस्तारै फेरि यो जब जति सेलाउँदै गयो उति नरम हुँदो रहेछ कि। अनि चाहिँ मैले ठुलो साइजको कुराले चाहिँ सेप बनाउनु पर्ने रहेछ, सानो ढक्कनले गराएँ नि त, डब्बाको ढक्कन अनि बोतलको बिर्कोले गराएको, त्यही भएर सेप यस्तो, नत्र भए सबै राम्रो भएको छ फुलेर चाहिँ। मिठो भएको साथीहरू।
अनि यो त यस्तो भयो।
डोबेर खाऊ न।
नरम।
यही हुनुपर्ने डोनटको, डोनट जब सेलायो भने यस्तो सफ्ट हुन्छ क्या। अनि यसले चाहिँ यो के कस्तो भयो भने जब डोनट सेलाउँछ नि तब यस्तो रियलिटीमा आउँदो रहेछ यस्तो। वा, मैले त सेम बनाएँ।
यो त कति सधैँ छैन।
Himanshu, how was the donut?
My mother made the donut. She made very tasty the donuts. We enjoy all family. We eat the donut with milk and left some donuts for tomorrow.
अहिले cotton.
You enjoy donut?
Yes, very much.
Enjoy donut is full of fun. You are a guy son.
बाफ्रे। We made first time donut भन न। We made first time donut in our house भन न।
You donut is
Nautanki Mahal.
What are you doing?
what you do? From a kiss from a place of her.
Hello baby, what are you doing?
I know.
Nautanki Mahal. Nautanki Mahal.
What?
Mataki Mahal.
Nautanki Mahal was the theater with grand auditorium showcasing live musical play.
हजुरले केही कम्प्लिमेन्ट दिनु, कस्तो बनेको छ? डोनट जस्तै बनेको कि अर्कै
ठिकै छ, अलि ओइली भयो।
कस्तो?
अरू सबै ठिकै छ, राम्रो छ, अलि ओइली भयो।
ओइली त डोनट ओइली हुन्छ, हामीले किनेर खाँदाखेरि ओइली हुन्छ डोनट, तर यसको सेप हेर्नु यो भित्र कस्तो
नमक चिनी अलिक कम भयो, बाँकी सब ठिक छ।
सबै ठिक छ। अनि चिनी के त्यो पिठो अनुसार राखेको थिएँ नि त मैले, कि फुल्ने बेलामा त ठुलो हुने रहेछ, डबल फुल्ने रहेछ नि त, त्यही भएर अलिक बढाएर राख्नु पर्दो रहेछ चिनी। फर्स्ट ट्राई कस्तो लाग्यो बुढा भन्नु न, मैले राम्रो बनाएँ पहिलोचोटिमा।
भित्रको पनि राम्रो भयो।
के भित्रको होइन, यस्तो मलाई मजा आएको कि यही भित्रको देखेर। कस्तो लाग्यो भन्। आजको मेरो ब्लग पनि अब इन गर्ने टाइम भयो। मैले चाहिँ आज डोनट बनाउने कोसिस गरेँ, मेरो फर्स्ट एटेम्प, मेरो फर्स्ट ट्राई हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्ट गरेर। मैले चाहिँ फर्स्ट ट्राई गरेको हो, राम्रै बन्यो, तर चाहिँ अनि चिनीहरू चाहिँ अलिकति बढाएर राख्नुपर्ने रहेछ, किनकि बादमा त्यो फुलिन्छ नि त त्यसको डो चाहिँ। अनि त्यही अब बिस्तारै म अझै अब सिक्छु नि त अर्को अर्को पटक बनायो भने। अनि त्यसपछि काट्दाखेरि सेप चाहिँ अलिक ठुलो कुराले चाहिँ सेप बनाउनु पर्ने भयो, सानो कुराले सानो डब्बाकोले बनाउँदा चाहिँ सानो सेप भयो होइन। अरू चाहिँ एकदम राम्रो भएको छ, एकदम जस्तो हामीले खान्छौँ किनेर त्यस्तै भएको छ नेपाली स्टाइलको डोनट। हजुरहरू पनि यसरी घरमै बनाएर खान सक्नुहुन्छ। अनि यहाँ त हामीले डोनट किनेर पनि खान सकिँदैन, त्यही भएर नै घरमा बनाएको हो। पसलहरूमा डोनट त्यति पाइँदैन कि होइन। अनि त्यस्तो बेकरीहरू सपमा चाहिँ त्यस्तो पाइयो भने पनि अलिकति हार्ड खालको पाइन्छ, अनि त्यसको ओभर माथिबाट चाहिँ चक्लेटहरूको त्यो लगाएको पाइन्छ कि चक्लेटहरू सिरप राखेको, अनि त्यो चाहिँ खासै मिठो हुन्न। अनि यस्तो खाले डोनट चाहिँ त्यो आज मैले जुन बनाएँ यो खाले डोनट चाहिँ नेपाली स्टाइलको हो नि त, अनि दुधहरूसँग चियासँग खान मिल्छ नि त ब्रेकफास्टमा। अनि त्यही भएर चाहिँ मैले यस्तो बनाउने कोसिस गरेको हो। अनि फर्स्ट ट्राई हो साथीहरू, कस्तो लाग्यो भनिदिनु होला। अनि हजुरहरूले हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। Thank you so much साथीहरू, बाई बाई, टेक केयर साथीहरू।